चाहिँ अब चाहिँ यहाँ बसिरहेको छु होइन। सुनारी ह्याङ भ्लग्सबाट चाहिँ यस्तो यस्तो शब्द आयो, अलिक फोहोर फोहोर शब्द आयो होइन। यस्तो शब्द चाहिँ गर्नु चाहिँ मलाई चाहिँ ठिक लागेन। भोलि फेरि रिस उठ्यो भने, पारो तात्यो भने नि फेरि राम्रो हुँदैन। त्यस्तो भ्लग चाहिँ हामीलाई कहिले नगर्नु। हामी भनेको गाउँले भ्लग्स, हामी विश्रामपुर, हाम्रो ठाउँै विश्रामपुर, हामी जन्मेको विश्रामपुर है, त्यहाँबाट चाहिँ हामी भ्लग गर्छौँ। धेरै बाठो भएर त्यो जता पायो त्यता जेबिटी चाहिँ बोल्दा चाहिँ अलिक नराम्रो लाग्छ। भोलि फेरि ठाउँमै आएर नि केही हुन सक्ला नि फेरि, त्यो कुरा चाहिँ विचार गर।
होइन, त्यो चाहिँ कस्तो भन्दा एउटा त्यो उखु चपाइरहेको एउटा सर्ट्स थियो क्या सर हाम्रो।
त्यही त, उखु चपाइरहेको एउटा सर्ट्स भिडियो हाल्दाखेरि त्यस्तो पनि दिने हो त अन्त।
अब हगेको पनि हाल रे।
ए यसलाई हगेको पनि दिनु पऱ्यो। यस्तो भिडियो चाहिँ, यस्तो चाहिँ कमेन्ट चाहिँ कहिले नगर्नु है भाइ।
कमेन्ट होइन, ऊ पनि एउटा भ्लगर जस्तो होइन,
तिम्रो पनि एउटा भ्लगर जस्तो मान्छे हो, तर हामी पनि एउटा भ्लगरै हो होइन।
बच्चा हो उनीहरू त।
तिमीहरू त हाम्रो अगाडि त बच्चा हो, ओढ्नी भने तिम्रो आमाको दुध आउँछ। तर त्यस्तो भ्लग चाहिँ, त्यस्तो कमेन्ट चाहिँ कहिले हामीलाई चाहिँ नगर्नु। हामी भनेको चाहिँ अलग्गै पाराको मान्छे हो, हाम्रो पारो तात्यो भने फेरि त्यो कुरा चाहिँ विचार गर भाइ।
अनि अन्य कुराहरू तपाईँलाई होइन, अब यसरी हामीले भ्लग बनाइरहँदाखेरि अथवा हाम्रो एक्टिभिटिजहरू हामीले हाम्रो भिडियोमा सर्ट्समा चाहिँ पब्लिस गरिरहँदाखेरि दुनियाँथरीको मान्छेहरू आएर कमेन्ट गर्दाखेरिको चाहिँ तपाईँलाई अनुभव कस्तो रह्यो सर?
होइन यस्तो क्या सर, अब के भन्दाखेरि अब हामीले अब भ्लग गर्छौँ होइन, हाम्रो भ्लग त छँदैछ, हाम्रो खल्तीमै छ। अहिले पनि हामी एकछिनमा भ्लग गर्नै सक्छौँ नि, हाम्रो भ्लग त खल्तीमै छ। र पनि त्यस्तो कमेन्ट चाहिँ हामीलाई चाहिँ कसैले नगरोस् क्या। हामी किनभने गाउँठाउँको अब भिडियो गर्छौँ होइन, गाउँघरको भिडियो गर्छौँ, त्यसमा चाहिँ अब त्यो बाठो भएर त्यो यताउता त्यो हामीलाई भ्लग के पऱ्यो कमेन्टमा चाहिँ राम्रो चाहिँ दिनु होला, नराम्रो चाहिँ नदिनु होला।
होइन, यस्तो हुन्छ नि त, फेरि कसैलाई राम्रो पनि लाग्छ, कसैलाई नराम्रो पनि लाग्छ नि त हाम्रो भ्लगहरू।
नराम्रो लाग्छ त अन्त त्यस्तो पनि भन्ने हो त। मलाई चाहिँ मन पर्दैन त्यस्तो भनेको, मलाई चाहिँ त्यस्तो भनेको मन पर्दैन होइन। कमेन्टमा चाहिँ त्यस्तो भन्दाखेरि चाहिँ अलिकति मलाई पनि अलिकति रिस उठ्छ क्या।
चित्त बुझेन तपाईँलाई?
चित्त बुझेन मात्रै होइन, अहिले फेरि अहिले के के पनि निकाल्छु म फेरि।
सुनार ह्याङ भ्लग भनेर चाहिँ
सुनार ह्याङ भ्लग, ल सुनार ह्याङ भ्लग, तिमी भाइ तिमी कहाँको मान्छे हो तिमी होइन, तिमी हामीभन्दा अहिले धेरै सानो मान्छे हो, अलिकति बुझेर सोचेर मात्रै कमेन्ट गर्ने गर है।
तपाईँको छोरा समानको मान्छेहरू।
आइन्दादेखि यस्तो भ्लग आयो भने।